मल फोहोर कुहाएर बनाएको मल अब यो खाली गरेँ। अब यिनीहरूलाई फेरि कुहाउने कोसिस गर्दैछु, मल चाल्ने कोसिस गर्दैछु है त। मल चाल्ने कोसिस। हेर्नुहोस् है साथीहरू, यो फोहोरबाट मोहोर बन्छ भन्ने यही हो। यी फोहोरबाट यति मोहोर मल्यो, त्यो पनि मोहोर हो, त्यो पनि फोहोरबाट यो गड्यौली मल हो। यो गड्यौली चाहिँ अब यो गड्यौलीहरू छुट्याउनु पर्छ यहाँबाट। यी छुट्टिनु है, यिनीहरू गड्यौली हुन्। यो गड्यौली मल छुट्याएर मिक्स गर्नुपर्छ। त्यसै माटोमा मिलाएर खुर्सानी बोडी खानुपर्छ। अनि नकुहेको चाहिँलाई चाहिँ यसरी यसलाई चाहिँ कुहाउन हाल्छु। त्यो चाहिँ फेरि कुहिन मल चालेर निकालेर नकुहिएको फेरि यसरी खानेर यसरी राख्नुपर्छ। यसले यो पनि मल हुन्छ। यो गड्यौली मल हो। यो गड्यौली मल छुट्याउनलाई अलिक एकछिन फिजाउनुपर्छ। गड्यौलीहरू भित्रभित्र गयो भने बल्ल मल निकाल्नुपर्छ। एकछिनलाई यो कोसिस छानेर यति कम्पोस्ट मल भयो। अब यिनीहरूलाई फेरि कम्पोस्टमा हाल्नुपर्छ। कम्पोस्ट बिनमा फोहोरमा मिलाएर राख्नुपर्छ। अनि यो चाहिँ डब्लुओडिसी मल हो, झोलमल। यो झोलमलले चाहिँ यो एक महिनामै कुहाइदिन्छ है त साथीहरू। त्यसैले म आज यो कम्पोस्ट यो कौसी बारीबाट निस्केको झरझाम्टालाई कुहाउनको लागि अब यो डब्लुओडिसी मल छर्दैछु। यो डब्लुओडिसी मलले चाहिँ यो छिटो कुहाउने काम गर्छ। त्यसले अब यसमा छर्केर यो बिनमा, कम्पोस्ट बिनमा म हाल्ने तयारीमा छु। अलिकति पहिला निकालेको, अलिकति चाहिँ यो आज मैले निकालेँ यो मल, गड्यौली मल। यो मल मिसायो भने खुर्सानीलाई पुग्छ। अब खुर्सानी लाउने बेला भयो, खुर्सानी बोडी सिमीलाई पुग्छ। अब